नेपाल अब पूर्ण रूपमा फसिसक्यो, रासोपाको सरकार बन्छ, पुरा पश्चिमाको निर्देशमा चल्छ। अब हाकाहाकी टिबेट आउँछ यहाँ, टिओबी के ठाडै नाम दिएर आउँछ टिबेट। मलाई यसमा दुविधै छैन। चीनको कठिन दिन आउँदैछ भनेर चीनले पुरा आङ्कलन गरेको छ। यो मैले हचुवाको भरमा भनेको होइन। यो चाहिँ इन्डिया पुरा ट्रम्पको पुच्छर समातेर गएको छ।
प्रतिनिधि सभाको आजको निर्वाचन कस्तो रह्यो, परिणाम कस्तो आउला, सरकार कस्तो बन्ला, अब बन्ने सरकारलाई भू राजनीतिक चुनौती र त्यसको असर कस्तो पर्ने सम्भावना देखिन्छ, देश स्थिरताको बाटोमा जान्छ कि जाँदैन, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
आजको चुनाव फाटफुट घटना बाहेक लगभग सम्पन्न भएको छ। यो चुनावको सन्दर्भमा चाहिँ धेरै खालका प्रश्न र जिज्ञासाहरू उठेका थिए। आजको चुनावमा जुन प्रकारका दृश्यहरू देखिएका छन्, यसले एउटा के सङ्केत गर्छ र यो चुनावको सन्दर्भमा हामीले कुराकानी गर्दाखेरि झापा क्षेत्र नम्बर 5 को जुन चर्चा छ त्यहाँबाट सुरुवात गरौँ न। झापा 5 मा बालेन्द्र ओलीको कस्तो रह्यो, त्यहाँबाट सुरुवात गरौँ न।
अब निर्वाचनको वातावरण सामान्य नै रह्यो। फाटफुट घटनाहरू प्रत्येक आम चुनावमा हुँदै आएको हो। यसलाई सामान्य शान्तिपूर्वकै मान्नुपर्छ। म आफैले चाहिँ केही दिन अघिसम्म पनि पहिला राष्ट्रिय सहमति हुन्छ कि भन्ने लागेको म आफैलाई, तर निर्वाचन शान्तिपूर्वक हुन्छ कि हुँदैनमा मलाई चाहिँ शङ्का थिएन आफैलाई। दोस्रो कुरो चाहिँ नेपालको मात्र होइन, दक्षिण एसियाकै इतिहासमा सेना अगाडि राखेर 3 महिनाभन्दा बढी 100 दिन अगाडिदेखि सेना परिचालन हुन्छ भन्ने उहाँ ढ्वाङ पनि फुकेको, 1 महिना अघिदेखि अब सक्रिय सेना बनाउने यस्तो अवस्था चाहिँ कहीँ पनि हुँदैन। यो हुनुहुन्न, यो गलत हो। यो चाहिँ सेनाले गरे पनि जसले गरे पनि यो सरासर गलत हो। यस्तो साइकोलोजीको सिर्जना गर्नै नहुने हो। देख्दा पनि नराम्रो, सुन्दा पनि नराम्रो, इतिहासले पनि राम्रो भन्दैन। अनि यदि डर छ भने आम जनताले थाहा पाउनु पर्यो नि त, कहाँबाट डर हो? राजावादीबाट हो कि एमालेबाट हो कि बा कङ्ग्रेसैबाट हो कि कहाँबाट हो, रासोपाबाट हो कि इत्यादि। किन विभिन्न दलहरूले, पुराना दलहरूले त रासोपालाई नै दोष दिएका छन्, परोक्ष रूपमा वा सोझै रूपमा। कोही नेताले चाहिँ सोझै रूपमा नि भनिरहेछन्, सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, विभिन्न निजी निवासहरू, सरकारी कार्यालयहरू जलाउनेमा त दोष लगाइरहेछन् नि त, होइन? तर अहिलेसम्म त कसैलाई खासै समातेको छैन। नत्र कैयौँ सानो घटनामा यतिजना थुनिए, यतिजना समाते भन्छन्, हत्या भयो भने 7जना रहेछन् त्यहाँ, 7जनालाई पुलिसले हिरासतमा लियो इत्यादि भनिन्छ भने यसमा नआउनु ठुलो षड्यन्त्र हो, ठुलो अपराधीकरण भइरह भन्ने देखिन्छ त्यहाँ चाहिँ। यसमा शक्तिमा रहेका, सत्तामा रहेका मानिसहरूसहितको संलग्नता छ यो ढाकछोप गर्नलाई भन्ने देखिन्छ। नत्र यस्तो कहीँ पनि हुँदैन। मान्छे त्यहाँ पक्रिन्छन्, भेटिन्छन्, होइन यो जम्मै क्षम्य हो भन्छन् भने पनि पत्ता त लाउनु पर्यो नि त भन्नेमा। अब बाँकी कुरामा अब काठमाडौँका मेयर बालेन्द्र शाह, अब उनी मेयर हुने बेलामा जित्छन् कि जित्दैनन् सम्भव छ भन्ने नि थियो, धेरैलाई थियो, उनी आफूलाई पनि त्यस्तै थियो होला। तर सजिलै गरी उनले नेपाली कङ्ग्रेस र एमालेका उम्मेदवारहरू सहितलाई पराजित गरेर मेयर बने। मेयरको पहिलो 2 वर्ष राम्रै काम गरे, त्यसपछि खास गर्न सकेनन्। त्यसमा म चाहिँ दोष दिन्न, किन यहाँका सबै वडा अध्यक्षहरू उनको विरोधी, किन उनीहरूको दलहरूका उम्मेदवार हार्याले, यिनले पराजित गरेहाले, त्यति हो छोटकरीमा भन्दाखेरि। अब झापामा उनी जानुहुन्न थियो इत्यादि भन्नेमा म भन्दैन, उनी गए आँट गरे, त्यो त उनले हारे, जुवा हो, जितेदेखि त उनी आत्मविश्वासका साथ गएका भनी पनि हुन्छ। तर धेरै प्रश्न के छ भने यिनको सङ्गठन थिएन, बिना सङ्गठन उनलाई नै प्रधानमन्त्रीको उम्मेद्वार किन कसरी बनायो रवि लामिछानेको दलले भन्ने चाहिँ प्रश्न छ अहिलेसम्म। किन बनायो भन्दाखेरि यिनीहरू अरू कुनै शक्ति केन्द्रबाट प्रभावित भए कि भन्ने छ, न त सङ्गठन नभएलाई आउनुहोस् आउनुहोस् तपाईँ भन्ने यिनले प्रुफ त केही पनि गरेका थिएनन् नि त, ल्यायो किन त? पछि गएर रासप घन्टी भन्दै एउटा लहर चाहिँ ल्याएछ, नल्याए होइन। तर यो बालेन बालेन बालेनको ग्यारेन्टी यस्ता यस्ता भन्ने चाहिँ यो वाहियात कुरा, किनभनेदेखि त्यो त यिनीहरूले युट्युबमा र अरू सामाजिक सञ्जालमा प्रोपागन्डा गरे हो। त्यो गरेकोलाई म गलत चाहिँ भन्दिनँ, त्यो संसारमा गर्ने छन् उहिलेदेखि नै हो। अमेरिका सबभन्दा बढी गर्ने हो क्यारे, सबभन्दा बढी चुनावको समयमा खर्च गर्ने ठाउँ पनि त्यही नै हो, असीमित खर्च गर्न पाउने ठाउँ हो त्यो इत्यादि भएकोले त समग्रमा उनले आँट गरे बालेनले र खड्गप्रसाद ओलीलाई जित्नलाई निकै मुस्किल देखिन्छ। यो त नतिजा त भोलिदेखि नै करिब करिब क्लियर हुँदै जान्छ। अब त्यो अवसरमा पनि सुन्दाखेरि भन्दाखेरि झापा निवासीहरू, झापामा घर भएकाहरू, सुझबुझ व्यक्तिहरू जुन काठमाडौँमा व्यवसाय गरेका वा यहाँ जागिर खाइरहेकाहरू, कोही शिक्षकहरू होलान्, कोही त्यहीँ बसेका पत्रकारहरू इत्यादिसित धेरैजनासित कुरा गर्दाखेरि ओलीलाई गाह्रो गाह्रो भन्ने छ। अनि एमालेका त्यहाँका स्थानीय नेताहरू र यहाँ केन्द्रका नेताहरू, अब केन्द्रका नि त विभिन्न जिल्लाका त हुन्, तर काठमाडौँमा हुँदैखेरि नै केही दिन अघिसम्म पनि पहिलो प्रश्न नै ओलीको के छ भनेर काठमाडौँमा बस्ने म जस्तासँग सोध्थे। दुईजना होइन, चारजना होइन, त्योभन्दा बढी। भनेपछि उनीहरू अनिश्चित रहेछन् भन्ने छ। इत्यादि कारणले बालेनले भ्याउँछन् कि भन्ने एउटा सम्भावना देखिन्छ। यो अपरिपक्व समय भए पनि एउटा अन्दाज गर्ने अवसर चाहिँ पक्कै हो। यसमा मिले पनि ठिक, नमिले पनि ठिक, मलाई यसैले जितोस् भन्ने छैन। म त राष्ट्रिय सहमति बिना यो गर्नु नै उपयुक्त हुँदैन भन्ने मान्छेमा परेँ। तर गरिसकेपछि खड्गप्रसाद ओलीले जिते पनि त्यहाँ बेखुसी भन्ने भएन, बालेनले जिते पनि बेखुसी भन्ने भएन। किन बालेनमा धेरै त्रुटिहरू छन्, आवेशमा आउने, उनी एक्लै हुँदाखेरि झर्किने है, त्यो गाम्भीर्यता जुन नेतामा चाहिने त्यसको ठुलो अभाव मैले देखेको छु, मैले कुरा सुनेको छु नि त। उनी थोरैजनासित बस्दाखेरि यही ओम विक्रम अर्याललाई पनि यिनले हटाउन खोजेका थिए, गृहमन्त्रीमा तिमीले केही गर्न सकेनौ, खड्गोलीलाई कारवाही गर्न सकेनौ भनेर। अब फेरि उनीभन्दा माहिर निस्के यिनी चाहिँ गृहमन्त्री, म कारवाही गरेर देख्छु बसिरहनु न भनेको थिएँ, पछिल्लो समय गएर त निर्वाचन बाहेक अरू केही पनि कुरा नगर्ने। भोलि यहाँ कालोकाट लाएर हेरौँ न कसले कुन नजरले हेर्छन् यिनलाई देखिन्छ। एउटा कुरा गरेर आयो, अहिले अर्को कुरा भयो। त्यस कारणले बालेनलाई मान्छेले सोच विचार गर्ने हो भने चिन्न सकिसकेका छैन। के हो के हो अद्भुत मान्छे देखियो, अनेक किसिमका लान्छना लाउँछन्, हुन पनि सक्छ, तर उनलाई त्यसै रातारात प्रधानमन्त्रीको उम्मेदवार रासोपले किन बनायो भन्ने छ। अब रवि आफै त हुन सक्दैनन् प्रधानमन्त्री, उनमा त धेरै अभियोगहरू छन्, त्यतिको अभियोग अरूलाई भए यिनीहरूले के के भन्थे भन्ने त छ। एउटा होइन, दुईवटा होइन, तिनवटा, चारवटा सहकारीको मुद्दा आउँदा त मान्छेले प्रश्न त उठाउँछन्। भोलि उनकै दल उहाँ पनि सहित सरकार बनाउनेमा पर्ला, जुन सम्भव छ, धेरै सम्भव छ। तर यो भन्नलाई डराउनुहुन्न, आफ्नो मनमा लागेको र आफूले विश्लेषण गरे अनुसारको जवाब दिँदाखेरि यो प्रश्न चाहिँ छ। त्यसकारणले रविमाथि पनि ठुलो महाअभियोग, विशेष मूल कुराहरूमा बालेन बोल्दै नबोल्ने, जस्तै यिनले पहिला चीनले आमन्त्रण गरेको थियो, चीनको कुनै निकायले, अनि 2 वर्ष अगाडि पहिला आउँछु भने पछि आउन्न भने, किन यिनलाई जसले प्रेरित गरेका छन्, जसको आशीर्वाद यिनले ल्याएको छ, उनीहरूले नजाऊ भने भन्ने छ। एक। दोस्रो, नेपालकै ठुलो दक्षिण एसियामै एउटा नमुना बन्न सक्ने झापास्थित नेपाल China friendship park industry, त्यो industrial development centre, industrial development केन्द्र हामी भन्छौँ नि, औद्योगिक क्षेत्र भनेर। यहाँ काठमाडौँ उपत्यकामा नै बालाजुमा पनि छ, भक्तपुरमा पनि छ, ललितपुरमा पनि छ नि त। त्यस्तै त्यहाँ बनाउने भनेदेखि जहिले पनि ढिला भइरहेछ त्यसको विरोधमा इन्डिया पनि छ, पछिल्लो समय अमेरिका पनि छ त्यसको विरोधमा। त्यत्रो लगानी छ, उसले खर्च गर्ने, त्यहाँ रोजगारी पनि हुन्छ, तर हुन्न भनेको छ। अब त्यहाँ भोलि त्यो बनाउने इत्यादि भयो भने तेरो सामानै यहाँ ल्याउन दिन्न भनिदिन्छ उसले, इन्डियाले। रोटी र बेटीको सम्बन्ध भनेर भन्छ नि यहाँका नेताहरू, दलाली गर्ने नेताहरूले, यही हो सम्बन्ध चाहिँ। त्यस्तो अवस्थामा त्यो किन रोक्यो भन्दाखेरि यिनी पनि त्यसलाई सहमति यिनले अगाडि बढाउन दिँदैन। बालेन शाहले यहीँबाट भनिदिन्छु, अरूले दिएको सहयोग हामीले नकार्ने किन, के कारणले, कि जस्टिफाई गरे हुन्छ नि त, यो कारणले। पहिला त यिनले त्यो डिफेन्ड गर्ने यिनको क्षमता पनि छैन, अरूले भनिदिएको कुरो यिनले बताइदिने मात्र हो, यिनको आफ्नै क्षमता त्यस्तो छैन है। तर उनको क्षमता जिरो चाहिँ म भन्दिनँ। खड्गबोलीलाई चाहिँ कहाँबाट आयो त ज्ञान अष्टम श्रेणीलाई? यिनी त एउटा पढेलेखेकै पूर्वाधारमा केही विशेषता हासिल गर्न सक्ने मार्गतिर लाए, मार्गतिर मात्र लायो भनेको छु, धेरै भनेको छैन। त्यसले यस्ता डिग्री होल्डरहरू त कैयौँ देखिसकेका छन्, तर मार्गतिर त हो नि त पढिसकेको। त्यसकारण त्यहाँ चाहिँ अब उनले त्यसरी उनको विजय भयो भने सायद उनी नै प्रधानमन्त्री हुन्छन्, किनभने अबको सरकार मेजोरिटी कसैको नै आउँदैन भन्ने मलाई निकै विश्वास छ। निकै मात्र भनेको छु है, नेपालको कसैको मेजोरिटी आउँदैन। अनि सबभन्दा ठुलो दलमा सम्भवतः कङ्ग्रेस र रासोपाको सरकार बन्छ। पश्चिमाहरू यिनीहरूले नै उठाउने हुन्। गगन थापालाई उनीहरूले आँखा झिम्काउँछन् अनि आलो पालो गरेर प्रधानमन्त्री खान्छन् यिनीहरूले। अहिलेको स्थिति यही हो भनेर मेरो विचारमा है। अनि यसमा भोलि यो त नतिजा पर्सि थाहा हुन्छ, 48 घन्टामै धेरै जसो थाहा हुन्छ।
हजुर हजुर
मिलेन भने मिलेन रे, यो चाहिँ मैले पटक पटक भन्नै पर्छ। मेरो विचारमा यो दुईटा दलको सबैभन्दा बढी सिट हुन्छ अनि सबैभन्दा बढी सिट भएर कथम पुगेन तानतुन गर्न परिहाल्यो भने त्यहाँ चाहिँ अरू साना दलहरू भनेको मधेसवादी दलहरू भने हो मैले, सम्भवतः त्यस्तो सरकारमा राप्रप जाँदैन कि भन्ने लाग्छ। पहिला भावे पशुपति शमशेर राणाहरूको बलले जाने हुन्थ्यो, अब उनको बुताले केही भ्याउँदैनन् पशुपति राणाको, उनको बुताले नभ्याउने भएकोले त्यहाँ नयाँ पिँढीको बोलबाल हुन्छ, नयाँ पिँढीको कुरा सुन्नै पर्ने हुन्छ राजेन्द्र लिङ्गदेलले। अनि राजेन्द्र लिङ्गदेल र खड्गप्रसाद ओलीहरू नजिकिन सक्छन् अब भावी दिनमा चाहिँ, किनभने राष्ट्रियताको कुरामा अरूको भन्दा थोरै मात्रामा भए पनि एमालेकै छ। अब यसले यसो गर्यो, महाकाली कसले बेच्यो, के बेच्यो, म थाहा छ, जति पनि थाहा छ। त्यसमा एमालेको जति पनि सहमति भएको हो। एमसिसी पास गर्न पनि ऊ गएको थियो, एमसिसी पास गर्नुहुन्न भनेर टेबल ठटाउनेमा के राप्रप थियो र को थियो, कुन चाहिँ दल थियो? त्यसकारणले यी जम्मै दलहरूमध्ये चित्त नबुझ्दा दलहरू भए पनि अलिकति बढी राष्ट्रवादी केही न केही त्यहाँ छेक छन्द एमालेमा पाइन्छ। राप्रप यसमा एमालेभन्दा अगाडि नै छ। यिनीहरू मिल्छन्। सम्पूर्ण नेपालीहरू जसले रासोपोलाई र नेपाली कङ्ग्रेसलाई यसपालि मत दिएनन् उनीहरू यो सरकार विरुद्ध हुन्छ, यो सरकार फेल खान्छ।
हजुर, म त्यो सन्दर्भमा आउँछु।
हजुर,
यो झापा 5 को सन्दर्भलाई चाहिँ जसरी बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ, तपाईँले केही आकलन पनि गर्नुभयो, ओली त्यहाँ निकै कमजोर नै देखिएको छ, बालेन शाहकै पल्ला चाहिँ नै भारी हुन सक्ने सम्भावना छ भनेर तपाईँले भन्नुभयो नि।
अब यसमा एउटा छ। हजुर,
यदि बालेन शाहले त्यो क्षेत्रमा जितेमा चाहिँ त्यो क्षेत्रमा खास गरी कस्तो खालको असर पर्न सक्छ?
ओके, पहिला चाहिँ अब यो मैले अघि यतिको कुरा गरे पनि, गर्नु त गरेँ, यही मौका छोप्दै पछिल्ला 2 हप्तामा सुनिन्छ कि नयाँ दलसित खड्गप्रसाद ओलीको साँठगाँठ भयो अरे। राजेन्द्र लिङ्गदेलसँग त छँदैछ, अघोषित सम्बन्ध, तर त्यहाँ नयाँ कुनै दलसित, नयाँ दल भने माटो, उज्यालो र रासोपो त हो नि होइन, कुन होला आफैले अनुमान लाउने है। त्यहाँ निकै भएको सम्भावना मलाई पनि लागेको छ। त्यसले चाहिँ केही उल्ट्याउँछ कि, किनभने ओलीको लागि चाहिँ के फाइदा भनेदेखि यत्रो वर्षसम्म, यत्रो दशकसम्म तपाईँहरूले भोट दिनुभयो, यो यसपटक त्यहाँ त क्याम्पेन गर्नेले यो पटक त अन्तिम हो नि, अर्कोचोटि त उहाँ आफै चुनाव लड्नुहुन्न नि भन्दै गएका छन्। त्यस कारणले एमाले यत्रो दशकसम्म तपाईँहरूले दिए, यसपालि पनि दिनुहोस् भनेर उनीहरूका मेम्बरहरू, एमालेका सदस्यहरूलाई चाहिँ उचाल्दैछन्, ल्याउँदैछन्। त्यसैले टर्नआउट पनि यसपालि सबै दलहरूको विशेष प्रयास भएले टर्नआउट त्यहाँ हाई नै हुन्छ पहिलाको भन्दा। त्यो अवस्थामा उनलाई एउटा एडभान्टेज, जति घट्ने कार्यकर्ता चाहिँ को टर्नआउट हाई हुन्छ भन्ने एउटा छ। दोस्रो, राजेन्द्र लिङ्गदेलको समर्थन केही न केही उता जान्छ भन्ने छ, किन ओपनली उनीहरूले क्याम्पेन गरे हुँदैनन्, सब फलानलाई दिनुहोस् भन्दैमा त दिँदैनन्, रिसाउँछन् पनि राप्रपाको अरूले। तर त्यहाँ साँठगाँठ छ र नयाँ पार्टीसँग, अनि नयाँ पार्टीमा चाहिँ भन्नलाई गाह्रो छैन, माटो भन्ने छ नयाँलाई चाहिँ है, नयाँमा त्यो भन्ने छ कि।
नयाँमा। हजुर हजुर।
अब भर्खर साङपाङ्गै आफ्नो उनले पछिल्ला दिनहरूमा जसरी आफूलाई प्रस्तुत गरे, यो उनले 6 महिना अघिदेखि गरे भए यिनी धेरै माथि पुग्थे। यिनले बोल्न नजानेकै हो पहिला, नत्र यिनमा केही सोच विचार, केही आइडिया छ, धेरै प्रभावित भएको छन् पछिल्ला समयमा, अरू जिल्लाका पनि प्रभावित भएको छन्। म आफैले सुन्दाखेरि पनि बोल्ने तरिका यसरी हो, मुद्दा उठाउने तरिका यसरी हो भन्नेमा उठाएका छन्। अब स्थानीय तवरमा चाहिँ अब उनको चाहिँ जनजातिको भोट त जाने हो, यसमा त कुरा अरू ठान्नै पर्दैन। तर जनजातिको सबै नजाला, त्यहाँ उज्यालो पार्टीको पनि छ, उनीहरूको त प्रतिस्पर्धा पनि छ, तैपनि उनीहरूको त्यहाँ केही साँठगाँठ छ भन्ने झापालीहरूले भनेको है। झापालीहरू भन्न फेरि अघि नै मैले भने जस्तै दुईजनाले भनेर चारजनाले एउटै टोलकाले भनेर म कहाँ मान्छु र? पत्रकारले, कानुनकर्मीले, शिक्षकहरूले, त्यहीँ बसिरहेका झापालीहरू व्यवसाय गरेर यहाँ बसेको वर्षको 2-4 चोटि 5-6 चोटि घर जाने आउने विद्यार्थीहरू, यहीँ बस्ने शिक्षकहरू, उनीहरूसित कुरा गरेर भने हो मैले यो। अनि एमालेका पनि यसपालि बुढालाई गाह्रै छ भन्छन्, भनेकै भाषै यही छ। र मैले अघि नै सुने, मलाई दुइटैमा केही फरक छैन जसले जिते नि भन्ने। अब असरको कुरामा बालेन शाहको उपस्थितिले मधेसी दलहरूलाई ठुलो धक्का यसपालि पुर्यायो। अघि त अनुमान विश्लेषण भनेको थिएँ नि, यसपालि समानुपातिकमा पनि सिट हार जितमा पनि रासोपोले असर पार्छ। रासोपो भनेको बालेनको उपस्थितिले र बालेनलाई त्यहाँ ल्याउने ठुलो खेल जसले खेल्यो उसैको रणनीति हो यो। रवि लामिछाने आफैले मात्र होइन, बालेन शाह उम्मेदवार हुने अगाडि कहिले बालेनले रवि लामिछानेको मुद्दामा सहानुभूति कहिले देखाएको थिएनन्। 2 वर्ष अघि त यिनले त्यहाँ युवाहरू चाहिँ ठिक छन्, नेताहरू, बुढा नेताहरू काम लाग्दैन, चोरहरू हुन् भन्ने त्यहाँ सामाजिक सञ्जालमा व्याप्त भयो। त्यो भन्दाखेरि बालेन शाहले के पोस्ट गरेका छन् त सोसियल मिडियामा, आफ्नो स्टेटसमा पोस्ट गर्दाखेरि बुढा पनि युवा पनि सबै चोर छन् भनेको थियो। त्यो कसलाई भने होला? तिनले आफूलाई भने होला कि अरू कुन चाहिँ युवालाई भने होला? हेरी हुन्छ नि त। त्यस अवस्थाबाट यिनले आफ्ना निकटलाई त्यो हाम्रो मुद्दा भने आफ्ना निकटका ठुलो सङ्गठन त यिनले बनाएकै थिएनन्। अनि यो रवि लामिछानेले उनको मुद्दा उठाएर के के मुद्दा उनी नै जान् उनले भनेका छन्। अब अहिले अरूले मिलाइदिए, अब मिलाएकोमा गलत त भन्नुहुन्न, अरूले मिलाउँदाखेरि थाहा नहुने सूत्र, अरूको भरमा हिँड्ने, अरूबाट निर्देशित हुने व्यक्ति भयो भने त डरलाग्दो हुन्छ नि त मुलुकमा। त्यहाँ प्रश्न हो, प्रश्न चाहिँ त्यहाँ मात्र। तर मधेसवादी दलहरूमा चाहिँ यिनले म त मधेसकै छोरो भन्थ्यो, जहाँ गयो त्यही लुगा लगाइदियो होइन। खालि यिनीहरूले चाहिँ महिलाहरू भएको ठाउँमा या नेताहरूले र गगन थापा सहितले महिलाको ठाउँमा गएर साइड लगाएर हिँडेका छैनन्, अरू जम्मै गरेका छन्। जहाँ गए त्यही लुगा लगाइदिए, त्यही बजाय त्यस्तो नौटङ्की गर्नेहरूलाई त्यहाँका युवाहरू भन्ने सबले चाहिँ भोट दिएर वा गजब गर्यो भन्ने चाहिँ नालायकीपन। लाउँदैमा गलत त कसैले नि भन्दैन, जे लाए पनि हुन्छ नि, कछाड लाए नि हुन्छ, लौटी लाए नि हुन्छ, जे लाए नि हुन्छ। तर जहाँ गयो त्यो नौटङ्की गर्नु बेकार हो। त्यो चाहे इन्डियामा गरौँ चाहे अमेरिकामा गरौँ, त्यो बेकार हो। हामी त अर्कै खालको मान्छे हो, पक्कै हो भने हो, नत्र त ती अमेरिकाकै एउटा प्रान्त भएर बसौँ, हामी बस्न पाऊँ, हामी पर्यवेक्षक भए जस्तै पर्यवेक्षक राष्ट्र भनेर लिइदेऊ न एकचोटि, 51 राष्ट्र बनाउनु पर्दैन भन्दै हिँडे नि हुन्छ। त्यसकारण यसपालि मधेसवादी दलहरूलाई चाहिँ धेरै असर पर्ने भयो। अरू दललाई त छँदैछ, उनीहरूलाई किन म यहीँको भने हुनु पनि हो, फेरि यिनी त मधेसकै हुन् नि, नभए होइन नि त। खालि उनी जहाँका भए पनि नेपाली नागरिक भन्ने आम नेपालीले हो। हामीले पनि त पहिला मेयरको उम्मेदवारमा त्यही भने हो भने उहाँ एमालेका उम्मेदवार, मेयरका उम्मेदवार केशव स्थापितले यो चाहिँ अन्त उहाँ मधेसको भनेर चाहिँ त्यही किसिमको भाषा प्रयोग गरेका थिए नि। जन्मिया त्यही तिनकुनेमा हो यिनी चाहिँ, काठमाडौँको तिनकुने हो जन्मेका भन्दा अहिले बालेन र उनमा केन्द्रबिन्दु भयो। अब 48 घन्टा कुरौँ, यसबाहेक अरू भन्ने छैन। खालि कुन दलले ल्याउने हो, सरकारको समीकरण कस्तो होला भन्दाखेरि खड्गप्रसाद ओलीसँग गगन थापा नि मिल्दैनन्, यतापट्टि शेरबहादुर देउवाका जे जे कुकृत्यहरू भए र उनका नजिकका जो जो छन् उनीहरू टाढिहाले। अनि गगन त फरक हो नि भन्नु पनि सजिलो। र गगनले कङ्ग्रेसभित्र चाहिँ निकै राम्रो काम गरेका छन्, कङ्ग्रेसको लागि निकै गरेका छन्, बोलेका पनि राम्रै कुराहरू सुन्छु उनले बोल्दा ओर्दा, खालि के भने तर उनी धुर्त हुँदैनन् इत्यादि हुँदैन भन्नु बेकार हो। यिनी परिष्कृत किसिमले यिनले पनि पहिलाका कङ्ग्रेसका चरित्रहरूलाई त्यसै सम्हाल्न सक्छन् जस्तो त लाग्दैन। र हार जित जे भए पनि, सिट घटे पनि बढे पनि गगनलाई यो दोष जाँदैन। योभन्दा ठुलो पहिरो जाने थियो, तर यिनले रोके भन्छन्, थोरै आए, अलि राम्रै सिट आयो, 70 नाग्यो भने होइन, पहिला त 90 हो नि त हाराहारीमा नि होइन, 70 नाग्यो भने पनि त्यस्तो देउवा भाग्न पऱ्यो होइन। उहाँ घाँटी झन्डै रेट दिया श्रीमतीलाई त्यसरी उहाँ पछारे इत्यादि भन्दा भन्दै पनि यिनले र शेरबहादुर देउवाको सहयोगै नभएर शेरबहादुर देउवा र उनीहरूका अरू नेताहरू त्यहाँ एकजुट भएर हाम्रा पार्टी सभापति गगन थापा हाम्रो जे जसो भए पनि पार्टीको आन्तरिक कुरा हो भनेर भने भए अहिले उनीहरूको कम्तीमा 5% बढ्थ्यो समानुपातिकमा, र सिट त पहिलाको जत्तिकै ल्याउने सम्भव धेरै थियो। किन गगनलाई दिने यिनीहरूले मान्ने, शेरबहादुर देउवाले गगनलाई हाम्रो सभापति भनेर बोल्ने, प्रकाश शरणहरू आउने देखियो नि त। यिनीहरूको ठग प्रवृत्ति र लुट प्रवृत्ति ठाडै देखियो। यिनीहरूको विरुद्ध चुइक्क बोल्न नसक्ने गगनले खाए अहिले। पहिला त कहिले बोलेन नि, पहिला यिनीहरूको विरुद्ध बोल्ने त तपाईँ हामी जस्ता, हामीले बोल्दाखेरि यो त सहयोग नगर्ने, लोकतन्त्रवादका विरुद्ध हो यो भन्थे नि त म जस्तालाई। अब अहिले हेरेँ नि त हामीले जे जे उठाएको छौँ, हामी भनेको यिनीहरूले गरेका कर्तुतहरूबारे विभिन्न टिप्पणीकारहरू देखिए पनि आँट गरेरै यहाँ अरू देखिएका छन्, मभन्दा धेरै गतिला छन्। अब उनीहरूले त बोल्न त बोले नि, राष्ट्रघाती कार्य यस्ता यस्ता गरे, भ्रष्टाचार यहाँ यहाँ भयो भनेर, जस्तै ध्रुवलाल श्रेष्ठहरू वरिष्ठ अधिवक्ताहरू त्यस्तो आँट गरेर, त्यत्रो परिश्रम गरेर, समय दिएर, छानबिन गरेर, खोजेर यत्रो भ्रष्टाचार भयो भन्दाखेरि के हो यो त भनेर अरू मुलुकमा उठाउँछन् यो कुरा, नेपालमा उठाउँदैनन्। किन उठाउँदैनन्? तिनटै दलले खाछन्, तिनटै दलका उहाँ कानुनकर्मीदेखि पत्रकारदेखि लिएर सबैले खाछन्, भातृ सङ्गठनको रूपमा काम गर्नेलाई भने मैले। त्यसकारण अहिले यो गन्जागोलको अवस्थामा पनि सरकार त आखिर बन्छ नबन्ने त होइन नि त। सबभन्दा ठुलो दलको नेतालाई बोलाउने हो। मानिलियो 60 सिटको दल सबभन्दा बढी सिट ल्याउने भयो भने उसैलाई बोलाउने हो। संसारको नियम पार्लियामेन्ट सिस्टममा यही हो। यो जम्मैलाई थाहा पाएको कुरो, थाहा रहेछ भने रामचन्द्र पौडेलको काना यहीँबाट सुनाइन्छु, लार्जेस्ट पार्टीलाई बोलाउने हो।
यो सरकारको बनोट र परिणामको विषयमा केही कुरा त तपाईँले उल्लेख गर्नुभयो। धेरैको अनुमान चाहिँ कङ्ग्रेस र रासोपा मध्ये कुन पहिलो दल बन्छ, धेरैले रासोपा नै आउन सक्छ सबैतिरको माहौल हेर्दा भनेर भनिरहेका छन्।
सरकार कस्तो बन्ला र त्यसले स्थिरता पाउला कि नपाउला?
अब मैले पनि फेरि डराई डराई त स्पष्ट बोल्छु भन्दा भन्दा पनि डराउनु चाहिँ पर्ने हुन्छ। रासपकै भन्नै पर्दा, किन भन्नै पर्दा गरी भन्ने नै होइन कुरा त, स्ट्याटिस्टिक्सले बताउने हो नि त, होइन? एक्जिट पोलले ल्यायो हेऱ्यो भने तैपनि मलाई रासपको भइहाल्छ कि किन भने रासपकै सदस्यहरूले, मैले अस्ति पनि एउटा इन्टरभ्यूमा यहाँलाई भनेको थिएँ केही हप्ता अघि, त्यहाँ दुईजना सांसद भइसकेका, एकजना चाहिँ नयाँ यसपालि उम्मेदवार भएका, छुट्टै छुट्टै ठाउँमा उनीहरूले अरूसित कुरा गरेको, म पनि मेरो पनि उपस्थित भएको ठाउँमा कुरा गर्दाखेरि अब एमालेको अलि कमिटेड भोटर्सहरू हुन्छन्, हामीले तान्ने त कङ्ग्रेसकै हो भनेको थियो भन्दा यता देउबा पक्षको असहयोग होइन। अब मेरै टोलमा काङ्ग्रेसका युवा नेता 42 वर्षीय राम्रो एजुकेसन भएको यही टोलमा बाट आएका रहेछ। मैले त पहिला देखाइ वरिया थिएन, भोट माग्दै गएर त मेरो घरभित्र पनि आएको थिएँ। अनि मैले चाहिँ तपाईँको पहिलाको उहाँ प्रकाश मानसिंह आउनु भएन, उहाँ र म त एउटै स्कुलमा पढाए हो भन्दाखेरि म पनि त्यही स्कुल हो भने, कुन ब्याच भने यिनी त अब धेरै पछि उनी नै भए, अब उनको उमेर र मेरो छोराको उमेर उही रहेछ फेरि।
ए हजुर हजुर।
त्यस कारणले मैले हेर्दाखेरि अब उनलाई सहयोग गरेर आएनन्, प्रकाशमान त आए हुन्छ नि त, पछि आएनन्। प्रकाशमानलाई यो टोलमा सहयोग गर्नेहरू मध्ये अलि मै हुँ भन्नेहरू पनि उनी पछि आए देखिनँ मैले, यही टोलको यही वडाको। पहिला के प्रकाशमानको पछि पछि आउँथे, आएनन्। यो हो वडा 11, थाहा पाउनु भन्न सुनाइदिए यसमा चाहिँ भन्दा त्यो सहयोग नहुनु त अरू ठाउँमा पनि त्यस्तै होला। यसलाई कहाँबाट मान्ने, आफू जित्ने यसलाई नमान्ने, यसै गयो उसै गयो भन्ने अरू नेता निस्के इत्यादि कारणले कङ्ग्रेसलाई गाह्रो पर्ला। गाह्रो पर्दाखेरि उसले भ्याउँछ कि, म चाहिँ अझ भ्याउँछ कि, अरूले त पक्कै भन्छन् है। मेरै टोलमा अब यो टोलमा चाहिँ अब बिहानदेखि बेलुकासम्म भने त कतिजना हुन्छन् यहाँ चाहिँ 1000-1500 होलान् मेरो टोल वरिपरि जाँदा होइन। तर बिहानदेखि बेलुकासम्म बच्चाहरूले भोट कसलाई घन्टीलाई भने भने छन्, अरू ठाउँमा पनि नभनेका छन् कि बच्चाहरूले त्यसै गीतै जस्तो भइसक्यो अहिले। त्यसकारण उसले भ्याइहाल्छ कि लाजेस हुनमा भन्छु। मेजोरिटी चाहिँ मैले पत्याएको छैन, नआओस् भन्दिनँ, मैले पत्याएको छैन। उसकै बुताले मेजोरिटी आउँछ भन्ने योभन्दा अगाडिको हेरी हुन्छ नि, योभन्दा अगाडि कसैले केही नछेक्दा पहिलो आम निर्वाचनमा दलहरू त पुरा इभन लेभलमा निर्वाचनमा भाग लिएको थियो नि त, त्यो बेला आयो त मेजोरिटी आएन नि त। त्यस कारणले आउँदैन भन्ने त्यही गठजोडले म भन्छु। र इन्टेरियर साइडमा यो सहरी एरियामा घन्टी छ, भित्रभित्र जान पाएको छैन। र यिनीहरूले चाहिँ युवा नेतृत्व पनि त भने, तर युवा मात्र भने अरू कोही पनि छैन, भोट मात्र हाल्ने ठाने यिनीहरूले, सिर्फ अरूको कुरै गरेका छैनन्। यो किन नगरेको भने पश्चिमाहरूले संस्कृति परिवर्तन इत्यादि गर्नु पर्यो भने त्यो झगडेर, उनीहरूको भाषामा झगडेर बसेको हुन्छ, त्यसलाई सम्हाल्ने पुराना पिँढीका हुन्छन्। अनि उनीहरूको गाइडेन्समा गएपछि युवाहरू पनि त्यतैतिर ढल्किन्छन्। त्यो पिँढीलाई नै पन्छ्याइदियो भने अनि उनीहरूको एजेन्डा बमोजिम अगाडि जान्छ भन्ने हो। यही हो, यसमा शङ्कै छैन। यो चाहिँ नीति नै हो पश्चिमाहरूको। र यहाँ पनि त्यो गरेले शङ्का लाग्यो र जेन्जीको नाममा यिनीहरू अगाडि परे। यहाँ नेपालमा जेन्जीको उम्मेदवार को रहेछ त अहिले देख्नुभयो? उनीहरूले हामी हौँ, हामीले यसो गऱ्यौँ, यी उहाँ हाम्रो हो भने कोही देख्नुभयो? कतिजना रहेछन् त? त्यही सुदन गुरुङ एकजना देखियो, फाटोफुटो अरू देखियो, कोही आशा गर्ने आशिका, कोही के गर्ने बासिका भने जस्तो मात्रले त पुग्दैन, देखेन नि त। यी नै बदमासी देखियो, एउटा कारवाही नहुने, एउटा यस्तो बदमासी देखिने। अनि सुरुमै तपाईँकै टेलिभिजनले नै 26 गते भाद्र सुशीला कार्की फ्यान्तुङ हो, यिनले केही गर्दिनन् भने त मैले हो, यिनीबाट हुँदैन भनेर, यिनलाई त यिनी उपयुक्त हुँदैन, रामचन्द्र पौडेललाई हटाउनुपर्छ भने हो। अब यिनी त जसका विरुद्ध आन्दोलन गरेका थियो उनीहरूसित कसलाई प्रधानमन्त्री बनाउने भनेर छलफल गरिरहेका छन्, बडो जुक्तिले जोगाई भनिरहेका थिए होइन, इत्यादि कारणले अहिले मधेसवादीलाई धक्का पर्छ, बालेनले जित्ने सम्भव धेरै छ, उनी भइसकेपछि मेजोरिटी हुन्छ हुँदैन त्यहाँ हेऱ्यो। अनि काठमाडौँ उहाँ म्युनिसिपालिटी चलाउने एउटा कुरा हो, यहाँको राजनीति यति बिग्रिसक्यो, यो व्यवस्थाले यसरी बिगारिसक्यो कि यिनीहरूले सम्हाल्न सक्दैछन्, यिनीहरूको बुताले भ्याउँदै भ्याउँदैन, सक्दै सक्दैन। त्यसकारणले जेन्जीको मुखुन्डो त्यो बेलामा उग्रिन्छ, यहाँ ल फलानलाई देऊ, फलानले ल्याउँछ, फलानले जित्छ भन्नेहरू हेरे अनि लुकेर बस्छन्। त्यो बेलामा आर्जु देवालाई त्यहाँ त्यसरी निर्मम किसिमले पिट्दाखेरि कुनै महिलाले बोलेन नि, बोले कुनै महिलावादीले बोलेनन्, उनीहरूकै महिला सङ्गठनका पदाधिकारीहरूले पनि बोलेनन्। यस्तो गर्नुहुन्न नि महिलाहरूले, उनको मुद्दा अर्कै भयो, यसरी हातपात गर्नुहुन्छ भनेर कोही बोले? मैले बोलेँ दुई चारवटा इन्टरभ्यूमा, त्यो गर्नु गलत हो भनेर। तिनीसित केही पाउँछु कि भनेर होइन, अरूसित पैसा ल्यायो तपाईँसित चाहिँ लिन्न, मेरो लागि बोलिदिनु भयो भनेर भन्छन् भनेर बोले होइन नि त। त नेपाली यस्ता हुन्छन् र अहिले पनि अब धोका पाउने दिन चाहिँ निकट भविष्यमै आउँछ, किन सरकार सफल हुँदैन।
हजुर, यो सरकारको हामीले कुराकानी गरिरहँदाखेरि अब बन्ने जो सरकार छ, यो सरकारलाई चाहिँ अहिले जुन इरान, अमेरिका र इजरायल बीच, एकातिर इरान र अर्कोतर्फ अमेरिका र इजरायल बीच जो युद्ध चलिरहेको छ, यसको असर कस्तो पर्छ?
यसको असर पूर्ण रूपमा पर्छ। अनि मैले यसरी पूर्ण रूपमा पर्छ भन्दाखेरि यहाँले चाहिँ के बुझ्यौँ भने अघि नि बालेनले जित्छन् कि कुन चाहिँ दल सबैभन्दा अगाडि हुन्छ, कसको सरकार बनाउला भन्दा मेरो अनुमान पटक पटक यो एउटा अन्दाज मात्र हो भन्छु, को डेटा छैन इत्यादि भन्छु नि। यसमा डेटा जति पनि छ। नेपाल अब पूर्ण रूपमा फसिसक्यो। अब आउने सरकार पुरा पश्चिमाको निर्देशमा चल्छ, मलाई यसमा दुविधै छैन। कथम कदाचित जुन मैले सम्भव ठानेको छैन, खड्गप्रसाद ओलीकै दलको नेतृत्वमा बने पनि त्यो सरकारले अमेरिका विरुद्ध चुइक्क गर्न सक्दैन। भेनेजुएला हेरे पनि हुन्छ, इरानमा के के गर्यो, कसो कसो गर्यो हेरी हुन्छ। मैले के के कसो कसो भने उनीहरूलाई थाहा पाइकन त्यत्रो high profile, highly sophisticated precision, जहाँ ताक्यो त्यहीँ जान सक्ने, त्यस्तोमा गर्ल्स होस्टेललाई हानिदियो। किन हानिदियो त भने उसको नातिनीहरू त्यहीँ छन् भन्दा त्यसलाई पार्ने, एकजनालाई सिद्ध्याउनलाई त्यहाँ 160 जना 65 जना खत्तम भए। त्यस्तो गर्ने अपराधिक मानसिकता बोकेर हिँड्ने त्यहाँ रेजिम छ, अमेरिकन रेजिम, उसले त हिर्काइन्छ। त्यति मात्र होइन, क्यानाडा उसको त नजिक हो, जात भात रङ रोगन धर्म संस्कृति सबै मिल्ने र स्थानीयलाई सखाप पारेको। 400 वर्ष अगाडि स्थानीयको जनसङ्ख्या 1.25 करोड, अहिले त त्यहाँ चाहिँ 2-4 लाख मात्र छन् जनसङ्ख्या स्थानीय आदिवासी। अनि क्यानाडामा पनि त्यही, त्यसै गरी आएका, क्यानाडा पनि त्यसरी बने, अमेरिका पनि त्यसरी बने। भनेपछि अपराधमा पनि अपराधीकरणमा पनि दुवैजना नजिकै सँगै। छिमेकी त्यत्रोमा 3 दिन अघि त्यहाँको प्रधानमन्त्रीले भनेको कारणले उनी चाहिँ आफ्नो अलि राष्ट्रवादी चरित्रका रहेछन्, उनीसँग ट्रम्पले फोन गरेर उनले शर्त राखेछन्, 10 वर्षसम्म यति परिमाणमा तिमीले सालिन्दा तेल सप्लाई गर हामीलाई, म टारिफ लाउँदै लाउन्न भने। रातारात त घट्ने भएन, 10% 15% घट्ने भयो नि त, नाफा भयो नि त होइन। 1 करोड रुपियाँ रचको कुरा आयो भने 15 लाख सो त नाफा, गजब होइन? त्यहाँ त अरबौँ अरबौँ खेल छ। अनि यस्ता खालका प्रिकन्डिसन राखेछन्, शर्तहरू राखेछन्। त्यो शर्त राख्दाखेरि तिमीले यो गरेनौ, शर्तहरू भने यहाँ मैले जम्मै अहिले नभनेको तीमध्ये केही चाहिँ के छ भने ट्रम्प निकटका व्यापारीहरूलाई फाइदा हुने त्यो ट्रेडबाट ट्यारिफ घटाइदिएपछि त्यो ट्रेडबाट फाइदा हुने जुन जुन कम्पनी छन् ती कम्पनीहरूले स्वत ट्रम्पका ज्वाइँ छोरीहरूलाई अरू साथीभाइ भरपर्दा अरबपति साथीभाइलाई दिएपछि उसले त अरबपतिले ठग्दैन भनेर अनि त्यो पैसा यिनीहरूको खातामा हालिदिने कमिसन उसले हाकाहाकी भन्यो। अनि यो गर, यो गरेनौ भने तिमी राजीनामा देऊ नभए म हटाउँछु भने भाषै यही मैले भने हो र यो मोदीले भने नि पत्याउँदैनन्। विशाल उहाँ महान राष्ट्र भारत भन्ने हिँड्या हुन्छन् नि, उनले भने नि पत्याउँदैन। यो त कार्नेले भनेको हो, क्यानाडाको प्राइम मिनिस्टर। उनले त्यो भन्दाखेरि साराले बुझे, क्यानाडीले पनि बुझे, तर क्यानाडावासीहरूले उनलाई समर्थन गरेका छन्। त्यहाँ त त्यस्तो गर्नेले यहाँ नेपालमा फाइफुइ लगायो भने त खत्तम पार्छन्। यहाँ ठुलो सम्झौता गर्नुपर्छ अब छिमेकीहरूसँग, छिमेकी वा छिमेकीसँग है, एउटा छिमेकीसँग वा छिमेकीहरूसँग त्यो गर्नै पर्छ। सकभर ब्यालेन्स गर्ने गरी हामीले त्यो सम्झौता गर्नुपर्छ। होइन भने दिगो र ढुक्क परेर बाँच्न सक्ने गरी, स्वतन्त्र राष्ट्र हुन सक्ने गरी एउटैसित मात्र भए नि गर्नुपर्छ। अब त्यो गर्ने हैसियत खड्गप्रसाद ओलीको पनि छैन र पुष्पकमलको त हुने कुरै भएन, गगन थापाको पनि छैन। गगन थापा त पश्चिमाका हो भन्ने एउटा इमेज बन्यो इत्यादि कारणले त्यो गर्न सक्ने यदि सामर्थ्य छ भने, छ नै त म भन्दिनँ, सम्भव छ, राजा ज्ञानेन्द्रै हो त्यो भयो भने। अनि के को लागि दुईटै राष्ट्रलाई मिलाएर हामी स्वतन्त्र रहन्छौँ, असर्टिभ हुन्छौँ हामी हाम्रो मामिलामा, हाम्रो राष्ट्रिय स्वार्थको कुरा आउँदा। तिमीहरूको लेजिटिमेट स्वार्थ जे जे छ र विशेष त सुरक्षाको, त्यो हामी हेर्छौँ, हाम्रो ध्यान आकर्षण पनि गर, हामी गर्छौँ भन्ने यदि त्यो सामर्थ्य छ भने राजाकै हो यो मुलुकलाई राख्नलाई। होइन भने ऊ आउँछ। अब हाकाहाकी टिबेट आउँछ, यहाँ टिओबी के ठाडै नाम दिएर आउँछ, टिबेट के को लामो छोटो कुरो गर्ने, एक्रोनिममा किन राख्ने, टिबेट आउँछ, ओरिजिनल दोस्रो लाइन ब्लड भन्ने आउँछ। उसले सबलाई ज्याकेट बाँडिदिन्छ, एउटा ज्याकेट लाउनुहोस् दुईवटा कोक खानुहोस् भन्छ, उसैको कोक उसैको ज्याकेट लाउनु भनेर गरिदिन्छ। म यहीँबाट पब्लिसिटी गरिदिन्छु, यसमा डाउट गर्न पर्दैन। भेनेजुलामा हाकाहाकी अपहरण गरेर गयो, अपहरण भन्ने शब्द किन प्रयोग गरे भनेर बिबिसीलाई झकारेपछि बिबिसीले किडन्याप भन्दैन त्यसलाई, भेनेजुलाको राष्ट्रपति मादुरोलाई किडन्याप होइन त्यो उसको भाषामा। यो ट्रम्प भने कस्तो व्यक्ति भने त्यहाँको एपी सबभन्दा ठुलो पुरानो 200 वर्ष भइसक्यो एपी समाचार निकाय स्थापना भएको, त्यत्रोलाई र सारा अमेरिकीहरूले उनीहरूको 80% समाचार आफ्नो संवाददाताले नदिएदेखि एपी नै प्रयोग गर्छन्। 80% आफ्नो संवाददाता छ भने छ, नभए चाहिँ स्थानीय अखबारहरूको स्थानीय रेडियोहरू त हुँदैन, एपी नै युज गर्छन्। अरू विश्वभरि पनि छ। त्यो एपीको रिपोर्टरलाई नाम चेन्ज गर, यो गल्फ अफ मेक्सिको भनेर यहाँ सयौँ वर्ष भयो, यो नाम राख्ने होइन गल्फ अफ मेक्सिको, किन मेक्सिकोले उसलाई दुःख दियो अरे, उसले भने मानेन भनेर। अब यसको नाम गल्फ अफ अमेरिका राख भने उसले मानेन, यो त पहिलेदेखि गल्फ अफ मेक्सिको भनेर नमानेकोले उसले प्रतिबन्ध लगायो उसलाई। अनि उसलाई चित्त बुझेन भने त्यहाँ रिपोर्टरहरूलाई बस्ने ठाउँ थोरै भयो भने थोरै रिपोर्टर राख्ने, उनीहरूले बाँकी पत्रकारलाई ब्रिफिङ गर्ने चलन छ। राष्ट्रपति त कहीँ जाँदाखेरि पनि प्लेनमा सिट पुगेन भने त्यो पुल सिस्टम भन्छ, प्रेस पुल सिस्टम, त्यसमा ल 10 जना राख्ने भन्यो भने त्यहाँ त सयौँजना जान खोज्छन्, आफ्नै पैसा तिर्छन् है त्यो, त्यहाँ कति खर्च लाग्छ दामाशाहीले आफू तिर्छन्। अनि त्यो सिट नपाउने चाहिँ अब धेरै हुन्छन्, केहीलाई चाहिँ स्वतः राखिदिया हुन्थ्यो। पहिलेदेखि टाइम म्यागजिनलाई पहिला पहिला अहिले पनि छ टाइमलाई, न्युजविकलाई राख्थे, सिएनएनलाई राख्छन् है। अब त्यो सिबिएस यिनीहरू एबिसी एनबिएस चाहिँ यिनीहरू चाहिँ मेजर टेलिभिजन च्यानल उनीहरूलाई पनि राख्ने, न्युयोर्क टाइम्सलाई राख्ने, यस्तो थियो। यिनीहरूलाई चाहिँ सुरक्षित सधैँ, बाँकी सिटमा पालो पालो। अनि उनीहरूले केही नलुकाइकन ब्रिफिङ गर्नुपर्ने, त्यो लुकाएर गरेको छ भने त ठुलो अपराध मान्छन् त्यहाँ। त्यहाँ जे जे भयो राष्ट्रपतिसित जाँदाखेरि त्यस्तो गर्ने ठाउँमा उसलाई आउट गरिदियो। उहाँ न्युयोर्क टाइम्सलाई सहित उसले चाहिँ त्यस्तै किसिमको एक्सन लियो, निर्लज्ज किसिमले। भने यहाँ खड्गप्रसाद ओली कोहीसित डराउँछ? अनि राजा ज्ञानेन्द्रले निमोठ्न सक्छ, तर राजा ज्ञानेन्द्रको एउटा चाहिँ राज संस्थामा यति त्यो औरा छ अथवा त्यसको प्रताप, राज संस्थाको प्रतापले उनलाई केही थेग्न मद्दत पुर्याउँछ र उनले दुइटै छिमेकीसित सोच विचार गरेर छलफल गरेर कुरा गर्नुपर्छ, भएन भने एउटाको सित राम्ररी मिल्नुपर्छ। त्यो दुइटैबाट भएन भने अर्को विकल्प पनि निस्किन्छ, निस्किन त निस्किनै पर्यो, त्यो पछि पछि कुरा गरौँला। उनीहरूले आयो भने भोलि नै कुरा गरिदिन्छु।
यो निर्वाचनकै सन्दर्भमा जसरी सुशीला कार्की नेतृत्वको सरकारले चाहिँ सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्कीले त भन्दै पनि आइरहेकी थिइन्, निर्वाचन जसरी भए पनि गराउने, भदौ 23 र 24 गते देश जुन ट्र्याकभन्दा बाहिर गयो, निर्वाचन गराउने र निर्वाचन मार्फत चाहिँ देश युवाको नाममा सुम्पिने, त्यसपछि ढुक्क भएर म बस्ने भन्ने कुरा जे आइरहेको थियो। अब निर्वाचन भयो, नयाँ नेतृत्व पनि अब केही दिनमा आइहाल्छ, त्यसपछि चाहिँ सुशीला कार्की अब ढुक्क भएर बस्न सक्ने अवस्था छ कि छैन?
यसो मुता न्यानो भने जस्तो अब ओछ्याना मुतेर बसे मात्र हो। किन पहिलो दिनदेखि नै यिनी फ्यान्तुङ हुन् भने आफै, पछिल्लो दिनमा थपे अर्को फ्यालफ्याले हुन् भनेर यिनले आन्दोलन अगाडि विभिन्न यहाँ आन्दोलन हुँदाखेरिमा है गोविन्द केसीदेखि लिएर यही जेन्जीको आन्दोलनमा त्यहाँ लडीबुडी गर्दै त्यहाँ बाटा यिनी लम्पसार परे जस्तो गरेर जान्थिन्। सहानुभूति देख्नलाई चिप पपुल्यारिटी भने यही हो, यसको लागि जान्थिन्। त्यो बेलामा उनले के के बोलेका थिइन्, 72 घन्टामा कारवाही गर्न सकिन्छ इत्यादि भनेका थिए, जुन पछि ती क्लिपहरू भाइरल पनि भए आए। निर्लज्ज भएर हिँडिन्। यस्ताले सर्वोच्चको प्रधान न्यायाधीश हुँदाखेरि के के गरिनु होला यहीँबाट अन्दाज गरी हुन्छ नेपालीले। अनि अहिले पनि कसलाई सरकार बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, यस्तै नेपाली हुन्छन् त गर्ने कि। अनि हिजो बोलेको एक चिज अहिले यस्तो देखिन्छ भन्ने थियो। अब कारवाहीको कुरै गरिनन्। अहिले कसैलाई सत्तामा रहेकोले कारवाही गरेन भने के हो भने उसलाई जसले सरकार बनाउन लाग्यो उही इन्भल्भ छ भन्ने देखियो। त्यसकारण हामीले सेनाले चाहिँ के गरोस् भन्ने हो, त्यो अपेक्षा अनुसार चाहिँ अहिलेसम्म गरेका छैन, सकिसकेका छैन। अपेक्षा भने के हो पनि यहीँबाट सुनाउने सेनालाई। अपेक्षा भनेको केही न केही उदाहरण दिएर उनले केही वक्तव्य त दिनु पर्यो, त्यहाँबाट केही प्रतिक्रिया आउनु पर्यो। यस्तो भयो भन्दाखेरि चीनले सीमा मिच्या छ कि छैन समेत सेना मौन रहने के काम लाग्यो? काङ्ग्रेसकै त्यहीँ कर्णालीको उहाँ पछि मुख्यमन्त्री पनि भए, उनले नै यस्तो आरोप लगाएको थिए, आरोप ला बापत होला पुरस्कृत भएका उनी मुख्यमन्त्री भए, सेनाले बोल्न पर्दैन। अब सेना प्रमुख चाहिँ हामीसितै भन्ने फेरि होइन, चीनले बरु चाहिँ एक एक फिट चाहिँ हामीलाई छोडिदिएछ, पछि हामी चाहिँ पर्खाले लाउने बेला गरौँला, हाम्रो जमिन धेरै छ अहिले भन्न उतै गएको छ एक फिट भनेर भन्ने। त्यही कुरो चाहिँ फेरि ब्रिगेडियर जेनरल राखेर स्पोक्स पर्सन भनेर राखेको छ, उनीहरू बोल्न नसक्ने यस्तो अवस्था छ है। त्यसैले तर दक्षिण एसिया उसको तारो हुन्छ, अमेरिकाको टार्गेट, उसलाई चाहिँ उठ्न पनि नदिने बस्न पनि नदिने गर्छ इन्डियालाई। र इन्डियाको सम्बन्ध सबै छिमेकीसित खराब छ र स्पष्ट रूपमा मालदिप्स, श्रीलङ्का, पाकिस्तान र बङ्गलादेशसँग नेपालको चाहिँ हैसियत नभएको, कोहीलाई त घुसपेटले उनीहरू तोम शरण, हाम्रो त रोटी र बेटीको सम्बन्ध भन्यो बस्यो, केही होती केही पनि नभएर जायज कुरा त बोल्नु पऱ्यो नि त, त्यो नसक्ने। भुटान त क्र्यापच्याप परेको छ उसको 1950कै ट्रिटी, 49कै ट्रिटीले। बङ्गलादेश पुरा अमेरिकाको फेर समातेर अमेरिकातिर पूर्ण रूपमा ढल्क्यो भन्ने अर्को प्रमाण चाहिँ के छ भनेदेखि इरानका सर्वोच्च नेता आयतुल्ला खामेनीको हत्या भएपछि अमेरिका इजरायलको आक्रमणमा परेर हत्या भयो। पूर्व नियोजित राष्ट्राध्यक्षलाई हत्तपत्त आक्रमण गर्दैनन्, हत्तपत्त। अब 86 वर्ष भइसकेका, 87 लागिसकेका उनलाई गर्दैन भन्ने थियो। क्यान्सर पीडित पनि थिए उनी है, उनको आयु पनि धेरै बाँकी पनि थिएन, गर्दैनथे। त्यो गरिसकेपछि बङ्गलादेश चाहिँ एक दुई दिन मौन रह्यो। दुई दिन मौन रहेपछि केही त भन्नु पर्यो, त्यहाँ त मुस्लिम समुदाय बीच सिहाई मुस्लिमहरू पनि छन्। अब सिया मुस्लिम त इरानमा मात्रै, इन्डियामै छन् सिया, 3.25 करोड जति होलान् इन्डियामा सिया। अब पाकिस्तानमै विरोध गरे, अनि त्यसो गर्दा उनीहरू ओहो हामी त एक्लिन्छौँ कि भनेर दुई दिनपछि उनीहरूको प्रतिक्रियामा आयतुल्ला खामेनीको हत्या हुनु दुःखद हो भनेर शोक मनाए, तर आक्रमणको कुरै गरेन।
इजरायल र अमेरिकाको नामै लिएन, आक्रमणकारी त उनीहरू हुन् नि त, नामै लिएन। त्यो नलिनुको मतलब अनि त्यसपछि Bahrain, Qatar, Kuwait, Saudi Arabia यस्ता राष्ट्रहरूमा बाह्य हस्तक्षेप हुनु, बाह्य आक्रमण हुनु खेदजनक छ भन्यो। त्यो भनेको इरानलाई, त्यो भनेको अमेरिकालाई सहयोग पुर्याएको। किन यो जेनजी सरकार अहिलेको त्यहाँको जुन प्रधानमन्त्री छन् उनी त बेलायत बस्या, उनको त युवा अवस्था जम्मै बेलायतमै रहेर हो। किन यसलाई अनेक आरोप लगाएको थियो योभन्दा अगाडिको सरकारले, त्यहीबाट यिनी आएको हुन्। यिनको विगत, यिनको पार्टीको विगत, यिनको आमा प्रधानमन्त्री हुने बेलाको जे जे आक्षेपहरू छ त्यो बारे अहिले मुद्दा केही आउँदैन नि त, आउँदैन नि, केही पनि आउँदैन। तर यो आउने बित्तिकै अब कुरा के देखियो भने पाकिस्तान र उनीहरूले इन्डियालाई एक्ल्याउने, मोदी चाहिँ ट्रम्पको लौटी समाउनु जाने, अनि के काम लाग्यो? जबकि यिनीहरू दुइटालाई ल्याएको छ। त्यो किन गरे? मोदीलाई पनि त्यहाँ ठिक्क ठाउँमा राख्ने, आफूलाई आर्थिक लाभ के लिनु छ भने लिने, चीनका विरुद्ध सकभर लडाउने इत्यादि छ। अब इन्डिया पनि त बाटो होला, त्यहाँ पनि त अनेक बुद्धिजीवी छन्, यसरी गरेर हुँदैन भन्ने त ढिला कि चाँडो ज्ञान होस् आउला। र त्यहाँ इन्डियाले चाह्यो भने एकदम रियलिस्टिकली उसले चाह्यो भने कुरा गर्यो भने छलफल चीनसित हुनसक्छ। त्यो मलाई लाग्छ उनीहरूको मुख्य चाहिँ अरुणाचल प्रदेश बाहेक अरूको त त्यहाँ समाधान सजिलैसित हुन्छ। अरूसित चाहिँ किन हुन सक्दैन भने चाहे पनि कङ्ग्रेसले दिँदैन, देश बेच्यो भनिदिन्छ। कङ्ग्रेसभित्र, इन्डियन कङ्ग्रेस पार्टीभित्र ठुलो लबी छ, अमेरिकन लबी, पश्चिमा लबी। त्यही कारणले त्यो चीनसित पूर्ण रूपमा बोर्डर डिस्प्युट क्लोज हुँदै हुँदैन। नत्र अरुणाचल प्रदेशमा पनि त्यही कम्प्रोमाइज हुन सक्ने सम्भावना सायद हुन्थ्यो होला, त अरूमा त हुन्छ, लद्दाखमा हुनसक्छ, त्यो हुन दिँदैन। र अब काश्मीरमा त हाकाहाकी उनीहरूले प्राइभेटली बस्दाखेरि उहिलेदेखि, अहिलेभन्दा 40 वर्ष अगाडिदेखि मैसँग कैयौँ त्यहाँका पत्रकार र प्राध्यापकहरूले मैसँग भन्थे, अब यहाँ भन्यो भनेदेखि चाहिँ देशप्रेमी भएन, देशद्रोही भन्लान्, यो काश्मीर अब हाम्रो हुने नै होइन, उसको उसैको हो, हाम्रो हाम्रो हो भनेर दुइटैलाई उसको रेकग्नाइज गर्ने, हाम्रो यताको भन्न पाए हुन्थ्यो भन्थे। हुन त अहिले यसलाई मान्या त छैन, पाकिस्तानले मानेको छैन, सम्पूर्ण काश्मीर हाम्रै हुनुपर्छ इत्यादि भनेको छ। तर जे होस्, बङ्गलादेश र पाकिस्तानको लबीलाई थप पुष्टि गरे मैले, उनीहरूको अब लबी चाहिँ अमेरिकाको लागि भयो। त्यसकारण पछिल्लो समय यो चाहिँ चीनको कठिन दिन आउँदैछ भनेर चीनले पुरा आङ्कलन गरेको छ। यो मैले हचुवाको भरमा भनेको होइन, यो चाहिँ इन्डिया पुरा ट्रम्पको पुच्छर समातेर गएको छ। मैले पहिला यसरी भनेको थिइनँ। पछिल्ला दिनहरूले इजरायल इरानको युद्ध सुरु भएपछि यी कुराहरू आयो बाहिर, खालि विभिन्न ठाउँमा छरिए सूचना त्यहाँबाट लिने त हो नि। के भने बङ्गलादेशको मोहम्मद युनुस, अब अहिले त नयाँ प्रधानमन्त्री आए, उनी आउने अगाडि अब 1.5 वर्ष जति उनी अब सरकार प्रमुख बने, उनको इतिहासलाई हेर्दाखेरि उनले म्याग्सेसे अवार्ड पाएछन्। सबै त्यहाँ दिनेहरू खराब चरित्रका हुन्छन्, उनीहरूको कृपा पाएको भन्न मिल्दैन। अब यहाँ चाहिँ युनुसले पाए, युनुसले केही काम गरे हो भन्ने छ। त्यसपछि नोबेल पुरस्कार पाए, नोबेल पुरस्कार चाहिँ जेनजीको सरकारमा चाहिँ तुरुन्त उनीलाई नै दिए, दिन त दिए, पाकिस्तानसित निकै नजिक आए, निकै। त्यो पहिलाको सबै बिर्स्याउन खोजे, त्यो बिर्स्याउन खोजेको मलाई ठिक बेठिक केही पनि भन्दिनँ म आफै त आफ्नो राष्ट्रको कुरो ठिक पनि होला भन्छु म त, उसको राष्ट्रको कुरो पऱ्यो नि। तर पाकिस्तान र बङ्गलादेश निकट हुनु र पाकिस्तानको यहाँ कोही आयो भने पाकिस्तानको सेना प्रमुखलाई भेट्न यहाँ नेपालीहरू चाहिँ ओहो यसलाई भन्यो भने इन्डियाले के भन्ला भनेर भेट्न चाहँदैन, यहाँको सेना प्रमुख भेट्न चाहँदैनन् उहाँ पाकिस्तानकोलाई, उसलाई निम्ता पनि दिँदैनन्। यही हो हाम्रो नेपाल सेना, किन नदिने? छिमेकी राष्ट्र हो, दक्षिण एसिया हो। यहाँका त सबै प्रधानमन्त्रीहरू पहिला गएका थिए, राजाहरू गएकै हुन्, साग सम्मेलन हुँदाखेरि जान्ने गरे हो, जाँदैनन् यिनीहरू, निम्ता पनि दिँदैन, निम्ता दिए आउँछन् उनीहरू, जति पनि आउँछन्। किन उनीहरूलाई पनि स्ट्राटेजिक भ्याल्यु, इन्डियाले देखिस् नेपालले त बोलाउँछ नि भन्छ, भयो हुन्छ नि त। त्यो हिम्मत चाहिन्छ, हिम्मत। त्यो बन्दुक बोक्दैमा नि हुँदैन, त्यो चाहिँ अर्कै बन्दुक हुन्छ, यहाँभित्रको बन्दुक हुन्छ। त्यो मैले बन्दुक बोक्नु सक्दिनँ, त्यो भन्ने चाहिँ छ हिम्मत। अब बन्दुक अरू बोल्छन् तर सक्दैन यो काम गर्नलाई।
दिए हुन्छ। अब उनीहरू दुईटालाई अस्योरेन्स छ भन्ने छ मेरो। चीनसित पनि पाकिस्तानको राम्रै, तर अब सेनामा त्यहाँ केही कुरा मिलाएर दुई पटक त्यहाँको प्रधानमन्त्रीसँग अब सेना प्रमुखसित भेट हुन्छ, फिल्ड मार्शल कैयौँ वर्षपछि, यो दशकौँपछि फिल्ड मार्शल भएका अहिले उनीलाई भेटेर व्हाइट हाउसमा लन्च एन्ड मिटिङ गरेर पत्रकार सम्मेलन गर्न दिएर इत्यादि गरे उनीहरूले। किन गरे? अनि उनले के भने त्यहाँ पत्रकारले सोद्धाखेरि अब तपाईँ इन्डियासित यस्तो छ उस्तो छ भन्दाखेरि अब युद्ध हुँदैन, युद्ध भयो भने पूर्वबाट हुन्छ भनेको छ भाषा। सबैले एउटै रिड गरे, मैले पनि त्यही, अमेरिकीले पनि त्यसै गरी गरे हो। पूर्व भनेको भारतको पूर्वी राज्यहरू 7वटा राज्यलाई भने हो, त्यहाँबाट हुन्छ भने। यता बङ्गलादेशले भूपरिवेष्टित छ, इन्डियाको सेभेन सिस्टर्स यिनीहरू छन्, त्यसमा चाहिँ अब बङ्गलादेशले सहयोग पुर्याउँछ भने बङ्गलादेश त नजिक छ, निकट छ, त्यहाँ सामग्री इत्यादि पुर्याउनलाई भनेर त्यो भन्नुको मतलब चोचोमोचो मिल्यो नि त। अनि यता जेन्जीको सरकार त्यो त स्पष्ट भयो हो, जेन्जीको उनीहरू उम्मेदवारै भन्दाखेरि थोरै सिट आयो, नेपाललाई चाहिँ कति आयो यहाँ चाहिँ भन्नु, उसको नाममा अरूले हाइज्याक गरिदियो, जेन्जी जेन्जी भने लिए अर्को। त्यो विद्यार्थी पठाउनेमा केही पश्चिमाहरूको प्रायोजित शिक्षक र स्कुलहरूले पठाएका पनि छन्, जानी जानी जाऊ भनेर। कोही सोचपूर्त किसिमले आयो विद्यार्थी, कोहीलाई चाहिँ उनीहरूले उकासेर पठाएको यहाँ, अनि तिनीहरूलाई त लिए हुन्छ नि त, बयान सायान केही लिँदैनन् नि। इत्यादि कारणले चीन पूर्ण रूपमा घेरियो। उसले बुझिसकेका छ यहाँका हो भन्लान् होइन भन्लान्, यसमा कुनै पनि टिप्पणीकारहरूले अन्यथा लिए भनेदेखि उनीहरू भ्रममा रहेछ भन्छु म चाहिँ, ढुक्क छु म। उसले बङ्गलादेश र पाकिस्तान पनि उस बिना अब ऊ चल्दैन भन्ने भइसकेको छ। तिमी आफ्नोमा गर। अनि पाकिस्तानसित त्यो कुरा गरिसकेपछि कसमा गर्छ त? मोदी त त्यहाँ छन्, अब यो त उनीहरूको त लङ टर्म हिसाब हुन्छ, मोदी अर्को चुनावमा प्रधानमन्त्री हुन्छन् हुँदैनन्, उम्मेदवारै हुन्छन् कि हुँदैनन् प्रधानमन्त्रीको। त्यसमाथि पहिला त उनी 75 वर्ष उमेर भएपछि छोड्छु भनेको थिए, पछि लोभ लाएर बसे। यहाँ खड्गप्रसाद ओलीले 70 पछि उम्मेदवार नहुने भने पछि लोभ लाए, विधानै चेन्ज गरेर भए, अर्को आउलान् भने अर्कोलाई आउनै दिएनन् विद्या भण्डारीलाई इत्यादि गरे नि त। ऊ पनि मोदी पनि केही ओहो के होइन के के हो भनेर कुनै सिद्ध त होइनन् उनी है। उनले पनि अमेरिकालाई खुसी पार्नलाई त्यहाँ रात दिन र्याल चुहाएको छ, र्यालै चुहाएको निर्लज्ज रूपमा। अनि किन छ उनलाई? चिनसित डाहा धेरै। अब उनीहरूको बोर्डर डिस्प्युट नेपालले कसरी न्याएका छन् त थाहा छ नि, के को धार्मिक हुन्छन्, के को यिनीहरूले रामायण र महाभारतको कुरा गर्छन्, के पनि गर्दैन, अपराधीहरू हुन् यिनीहरू चाहिँ। किन जसले चाहिँ धार्मिक आस्था पनि राख्ने, त्यो संस्कृतिलाई राजनीतिमा पनि परिणत गर्ने भने अरूलाई अरू धर्मलाई थिचोमिचो गर्ने भन्ने होइन कि त्यो व्यवहारमा नि उतार्ने भन्दाखेरि चाहिँ के भनेको छ त महाभारतमा? पाण्डव र कौरवमा के के कुरा छ त? पाण्डवले थोरै भए नि पुग्छ भने होइन, के पनि दिन्न भने होइन। यहाँ चाहिँ अरूको हडपेर बसेर इजिपी पनि नलिने, अनि त्यो इजिपीका सदस्यहरू चाहिँ राजदूत भएर जाने निलाम्बर जस्ता, त्यहाँ पासै भएको छैन, लिँदै लिँदैन भयो, उसैको सुझावबाट बनेको, उसैले ओके भने नेपाली मेम्बरहरू पनि भेषबहादुर थापासहित अब लिँदैन, म कसरी त्यहाँ राजदूत हुन्छु भन्नु भएन नि। राजदूत त एकचोटि खान्छन् घिच्छन्, भोलि त के अरे यहाँ कतिजना मन्त्री भए नापे केही हुनेवाला त्यो बस, अब बसिन्जेल घिचेर मात्र बस्ने हो। झलनाथ खनाल पनि प्रधानमन्त्री भएका हुन्, शेरबहादुर देउवा 5 चोटि भएका हुन्, खड्गप्रसाद ओली 3 चोटि भएका हुन्। पञ्चायतमा पनि बहुदल व्यवस्थामा पनि निर्वाचित पनि भएर प्रधानमन्त्री भएका लोकेन्द्र बहादुरै थिए, 3 चोटि प्रधानमन्त्री भएका सूर्यबहादुर थापै। हुन त सधैँ थियो नि त राजनीतिमा त, उहाँ 50-60 वर्षसम्म त सक्रिय भएर बसेर रहे। गएपछि त राम्रो काम चाहिँ के गरेछ भनेर हेर्छन्, लिडरसिप कस्तो छ भनेर हेर्ने, त्यसमा यिनीहरूले केही देखाउनु केही सकेनन्। त्यस्ताको हातमा मुलुक गएपछि अब हामी फस्यौँ, अब आउने सरकारले केही नाप्न सक्दैन, जुनसुकै सरकार भए पनि। सिर्फ राज संस्थाको पुनर्बहाली भयो भने केही सम्भव छ। अन्तिम अनि त्यसैले कतिले चाहिँ राज संस्था चाहिनेमा पनि नाति नातिको नाम ल्याएको छ नि। यहाँ त अहिले यस्तो विषम परिस्थितिमा नाति आउँदैमा रातारात त यहाँ त त्यो ज्ञानबोध त हुँदैन नि त, बस्दैमा त ज्ञानबोध हुँदैन नि त। नवयुवराजको हुन्छ? म नै राज संस्था चाहिने भन्ने मान्छे भइन्जेल त पहिलो प्राथमिकता त भएकैलाई दिने हो नि, होइन, जसको अनुभव छ।
हजुर हजुर
अब अनुभव त यिनले आफू राजनीति छोडेको त अहिले एक प्रकारले 20 वर्ष भयो, प्राविधिक रूपमा पनि त 15 वर्ष त भइसक्यो होइन, 15-16 वर्ष भयो, त्यसमा त धेरै ज्ञान बोध उनलाई भइसक्यो इत्यादि अनुभव भएकोले अन्तिम आशा त उनी नै हुन्। अब यो कुरो कतिले अरूले बोल्यो भने सिपी मैनाली जस्तो, सिपी मैनाली त वामपन्थी नै हो नि, यदि उनको सरकार बन्यो भने उनी समाजवादी नीतिमा त पक्कै नै अब ढल्किन्छन् भन्ने मलाई लाग्छ। तर राज संस्था किन चाहिन्छ भने उनले हेरे नयाँ नयाँ किसिमको, मार्क्सले जे बोल्यो कार्ल मार्क्सले अक्षरस त्यो हुन्छ भन्ने थिएन नि त। उनी जर्मन नागरिक हुन् नि त हो नि त। जर्मनीमा के कम्युनिस्टको केही अत्तो पत्तो छैन, बेलायतमा बसेर लेखे, बेलायतमा अत्तो पत्तो छैन कम्युनिस्ट। उनले औद्योगिक क्षेत्रमा यो क्रान्ति हुन्छ, मजदुरले दुःख पाए भने कहाँ भयो त? युरोपभरिको सबैभन्दा ठुला राष्ट्रहरूमध्ये सबैभन्दा गरिब, सबैभन्दा कम औद्योगिकरण भएको मुलुक, चरम शोषण भएको किसानको त्यो मुलुकमा पो कहाँ औद्योगिक क्षेत्रमा रुसमा भयो 1917मा होइन र? भने जम्मै कुरो मिल्दैन। एउटा ठुलो ज्ञाता हुन्, उनको ठुलो फिलोसफर हुन्, उनले एउटा ठुलो चेन्ज ल्याइदिए अनि त्यसलाई परिमार्जन गरेर आफ्नो मुलुक अनुसार आफ्नो सोच अनुसार विभिन्न किसिमका अरू थ्योरिज आए, अरू फिलोसफिज आए, जन्म आयो, राम्रो गर्यो। त्यो गैर साम्यवादी राष्ट्रका विद्वानहरूले पनि मान्छन् नि त उनलाई। त यहाँ पनि यिनीहरूले त्यही एडप्ट गरेर उहाँ कम्बोडियामा सानो किन फर्के? उहाँ जाहिर शाहलाई आऊ आऊ भन्दै थिए, अब म उमेर बढी भयो, अब म आउन्न भने उनले चाहिँ स्पेनमा त मै पत्रकार भइसकेपछि आएको राज संस्था गणतन्त्रवादीले ल्या, म पछि राजै ल्याउनु है भनेर गए स्पेनमा फ्रेङ्कोले। किन भन्यो भनेदेखि यो मुलुकमा चाहिन्छ राज संस्था भन्थ्यो। उनी बित्ने बित्तिकै उनको पुनर्बहाली, मै थिएँ पत्रकार भएर बसेको मान्छे, म थिएँ भने त अरू पनि त थिए नि त यहाँ नेपालमा होइन।
हजुर हजुर।
यो नहुने होइन। अब यहाँ त राज संस्था चाहिन्छ भन्यो भने कैयौँ एक्जाम्पल पाइन्छ, चाहिँदैन गणतन्त्र भन्यो भने कैयौँ एक्जाम्पल पाइन्छ। आफ्नो मुलुकलाई चाहिँ कुन चाहिँ ठिक हो भनेर सोच्ने बेला आयो। अब आम नेपालीले अब दुःख पाउने दिन पक्का आयो, अर्को आन्दोलन पक्का हुन्छ, 4 महिना लाग्ला, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, अबको आन्दोलन झन् ठुलो हुन्छ। किन?
अब
आशा धेरै भयो, उहाँ रासोपोले नि धेरै आशा जन्मायो। युवा त छन् नि अहिले, युवा आयो कि ठिक रे, युवा आउँदैमा अरू दलमा युवा छैन नबुझ्ने, युवा आउँदैमा चाहिँ सुन हग्ने हो र? त्यो विचार गर्नु पर्थ्यो नि त। एमालेमा युवा छैनन्, काङ्ग्रेसमा छैनन्, माओवादीमा छैनन्, मधेसवादी दल र राप्रपामा छैनन् र भन्दाखेरि त्यसै हावामा जाने छन्। अनि यिनीहरू नै एक्सपेक्टेसन हाई भएपछि यिनीहरू नै आक्रोशित हुन्छन् अनि छानी छानी नेताहरू पछि लाग्छन्। यो नहोस्, त्यसकारणले अहिले पनि सचेत हुन्, अहिले पनि सहमतिका सम्भावनाहरू अहिले पनि छन् भनेर हल्ला गर्छन्। हल्ला भने बजारमा नहोला, माथिल्लो माथिल्लो तहमा छ। पछिल्ला समयमा काङ्ग्रेसका एमालेका नेताहरूले पनि सहमतिका कुरा खड्गप्रसाद ओलीले यहाँ निर्वाचनको दिनको 5-7 दिन अघिसम्म पनि मात्र उनले राष्ट्रिय सहमति चाहिन्छ अगाडि बढ्नलाई भनिरहेछन्। अन्त त्यसलाई पछि बलियो भने अर्कै के राष्ट्रिय सहमति भनेको त कस्तो नीति लिने, विकासको नीति यही गणतन्त्र अन्तर्गत भन्न नि सक्छन्। कुरा त जतालगै नै हुन्छ नि त होइन, अष्टम श्रेणीले नै सक्छन् यति कुरा गर्नलाई। तर राज संस्थाको बारे कुरा गरेर संविधानमा केही अरू पनि आवश्यक संशोधन गर्नुपर्ने, संशोधन गर्नेमा पहिला जो जो कानुनकर्मी छन् तिनीहरूलाई अगुवा भूमि नदिने भूमिका, किनभने म जस्ताले नै अहिले जे जे कमजोरी छ ती मुख्य मुख्य कमजोरीमा पहिले भनेको थिएँ मैले। किन संविधानमा त पढे लेखेका हजारौँलाई थाहा छ यो चाहिँ हुन्न, मेजोरिटी कहिले पनि आउँदैन, जसले नै बुझेका छन्। र नेपालमा मात्र हो यसलाई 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 भनेर उहाँ क्याटेगोराइज गरेर महिलालाई यति, पिछडिएका यति भनेर दिने सिर्फ नेपालमा। त्यसकारणले को भने त सबै जनावरहरूको राम्रो कुरा जोड्यो भने के बन्छ भन्ने उखानै छ, उँट भन्छ अरे, घोडा जस्तो पनि छ, यो जस्तो पनि छ, ऊ जस्तो पनि छ, यो पनि उँट भयो यो संविधान, यो सबैको त्यो हालेर हुन्छ। अनि फ्रान्समा छ कि जर्मनीमा छ कि बेलायतमा छ कि इन्डियामा छ कि कहाँ छ, यहाँको जस्तो गरी अन्तत मुद्दा हाल्छन्। यसरी त्यहाँ रिसर्च गर्यो भने फ्रान्समा नै कारवाही गर्छ, यो धर्मको यति आयो, यो धर्मको यति आयो, यसको यति आयो भन्यो भने त्यहाँ त कारवाही गर्छ। यहाँ चाहिँ यसैलाई हामीले छाती फुलाउनु पर्ने, किन उनीहरूकै मुलुकमा यस्तो व्यवस्था छैन, कारवाही गर्छ, हाम्रो मुलुकमा लाद्छ, किन उसको संस्कृति यहाँ लाद्ने, अन्ततोगत्ता उसको धर्म नेपालमा लाद्ने भएले यसबाट हामी सचेत हौँ।
हजुर, निष्कर्षमा हामीले भन्नुपर्दा जुन आशा अपेक्षा नयाँ दलबाट, नयाँ नेतृत्वबाट जनताले गरिरहेका छन् त्यसको सम्भावना छैन र देश स्थिरताको बाटोमा जाँदैन त्यसको अर्थ।
अमेरिका पुरा चीन विरोधी अभियानमा छ, ऊ सफल हुन्छ भने ऊ आउँछ, ऊ सकभर अरू मार्फत गराउँछ, नभए स्पष्ट रूपमा आउँछ। उसलाई के हाकाहाकी कस्ता कस्ता मुलुकमा गइसक्यो भने नेपाल सानो मुलुकमा ऊ आउँछ। अनि यहाँका दलका नेताहरू र यहाँका महत्त्वपूर्ण संवेदनशील निकायका छोरा छोरी बुहारी भान्जा भान्जी ज्वाइँ उतै छन्। उहाँ फ्ल्याट बसाएर उहीँ किनेर बसेका छन् अमेरिकामा भने होइन, हाम्रै उहाँ उज्यालो पार्टीको प्रमुखलाई त्यही भनिरहेको छन् त, जवाफ दिएको छैन। त्यस कारणले होला यहाँको राष्ट्रपति, काङ्ग्रेस राष्ट्रपति, उनीहरूको छोराको उहाँ चारवटा घर भनेर भनेका छन् बेलायतमा, यस्तो यस्तो कुरा छ। अनि त्यसमा उसले अङ्कुश हाल्छ अनि उनीहरूले प्रयोग गर्ने हुन्छन्। त्यस्तो गर्दाखेरि बलियो छ अमेरिकाले, उनीहरूले बेलायतले नै साथ दिन्छ, अरूले पनि दिन्छन् चिनका विरुद्ध भएपछि। त्यो हुने बित्तिकै चिन चुप लाएर अब त बस्दैन, यत्रो गर्दो रहेछ हाकाहाकी, तेरो यहाँ मलाई सबै चाहियो, उसको टर्ममा चाहिने, मलाई यो रेयर अर्थ मलाई चाहियो यति वर्षको लागि, मेरै कम्पनीलाई दे भन्ने हो। अनि उसको कम्पनीलाई दिएपछि, उसले कसैलाई दिएपछि त्यहाँबाट कमिसन ट्रम्पलाई आउँछ। त्यस्तो अपराधी मात्र होइन कि भ्रष्टाचारी। अब यसरी बोलेपछि मलाई अमेरिका जान भिसा देला, मलाई चाहिएर भने होइन देला भन्यो भने माग्ने त कुरै छैन, तर देला भन्ने मात्र भने अरूलाई त दिँदैन यसरी, त्यसैले बोल्न सक्दैन। तर यो तथ्यपूर्ण कुरा हो, बुझ्न चाहनेले चाहिँ सचेत भएर हेरे हुन्छ। यो अमेरिकी पेनिट्रेसन नेपालमा भएको कारणले क्रीडास्थल बन्यो, इन्डिया पनि उतैतिर उन्मुख भएकोले यहाँ अमेरिका अनुकूलको परिवर्तन हुनलाई सजिलो छ, उसलाई असर पर्ने भयो भने दिँदैन। जस्तै नेपालमा नै राज संस्था राख्ने कुरामा चीन चाहिँ सकारात्मक बढी, इन्डिया कम छ। केहीका नेताहरू जस्तै आदित्यनाथ यिनीहरूले त हाकाहाकी भन्थे नि, त्यहाँ मोदीलाई ठुलो दबाब पर्यो। ठुलो दबाब भने उहाँ पनि हिंसा आउँछ, त्यहाँ पनि जेनजी आउँछ, फुर्ती लाउनु पर्दैन, नभएदेखि साउथमा मात्र गरिदिन्छ, त्यहाँ भएन भने क्रिस्चियनलाई मात्र उठाइन्छ, क्रिस्चियन लबी स्ट्रङ छ त्यहाँ, धेरै स्ट्रङ छ, अनि ऊ त्यहाँ उठाइदिन्छ। अनि उसलाई उठाइदिएपछि सारा युरोपले सपोर्ट गर्छ सर भनेपछि नर्थ इस्ट खत्तम हुन्छ। अनि काश्मीर त स्वतः गइहाल्यो नि, बाँकी काश्मीर पनि जान्छ। त्यस्तो अवस्था आउँछ। त्यस्तो अवस्था नदिनलाई इन्डियनहरूले पनि अब बुझुन्। अब त उनीहरूलाई त्यत्रो राष्ट्र त ठुलो छ नि त, हामीभन्दा धनी छ, हामीभन्दा ठुलो छ, हामीभन्दा सम्पन्न छ, तर हामीभन्दा धेरै सानो चित्तको। किन नेपालले इन्डियालाई तह लाउँछ भन्यो भने अहिले विश्वकै सबैभन्दा हास्यास्पद कुरा आउँछ, हो किन? हामीभन्दा धनी छ, हामीभन्दा ठुलो छ, मिलिट्री पावर पनि हामीभन्दा कहाँ कहाँ कैयौँ दूर, कुनै पनि टेक्नोलोजीमा हामीभन्दा अगाडि छ, सबै कुरामा हामीभन्दा अगाडि छ। तर नेपाललाई त उसले चित्त बुझाउन सक्दैन भने अरूलाई सक्छ? कुनै हालतमा सक्दैन। 5 लाखको जनसङ्ख्या भएको मालदिप्सलाई चित्त बुझाउन सकेन उसले, त्यहाँ त राष्ट्रवादी शक्ति बलियो भयो, भूपरिवेष्टित नभएकोले। त्यस कारणले अहिलेसम्म चाहिँ इन्डिया वेष्टित भयो, भोलि गएर चीन वेष्टित भयो भने के हो भन्ने प्रश्न आउँछ। यो त इन्डियाले औँला गर्न थालिसकेको छ, त्यो चाहिँ त्यो हुने स्थिति छ। त्यो भएन भने विभिन्न जातीयताको मुद्दा उठाएर र क्षेत्रीयताको मुद्दा उठाएर चीनले खेल्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।